सरकारले बाढी प्रभावित जिल्लाका स्थानीय तहहरूलाई 3 महिना विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय गरेको छ। रसुवामा आएको बाढी पश्चात सिंहदरबारमा बसेको आकस्मिक मन्त्रिपरिषदको बैठकले यो निर्णय गरेको हो। सरकारले तिब्बतबाट नेपालतर्फ आएको बाढीबाट प्रभावित क्षेत्रलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बुधबार बसेको मन्त्रिपरिषद बैठकले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन बमोजिम प्रभावित जिल्लाका स्थानीय तहलाई 3 महिनाका लागि विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय गरेको हो। बैठकले बाढीमा परी ज्यान गुमाएकाहरूप्रति दुःख व्यक्त गर्दै घाइतेहरूको नेपाली सेना, स्वास्थ्य मन्त्रालय र सरकारी अस्पताल मार्फत तत्काल निशुल्क स्वास्थ्य उपचारको व्यवस्था मिलाउने निर्णय भएको छ भने गृह र रक्षा मन्त्रालयको समन्वयमा नेपाली सेना तथा निजी क्षेत्रका हेलिकप्टरहरू पूर्ण क्षमतामा परिचालन गरी घाइते तथा विस्थापितहरूको तत्काल उद्धार गर्ने निर्णय भएको सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले जानकारी दिनुभयो। बैठकले घरबार गुमाएका पीडितहरूलाई गृह मन्त्रालय, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र जिल्ला विपद व्यवस्थापन समिति मार्फत सुरक्षित स्थानमा राखी खाना र बस्ने प्रबन्ध गर्ने र मृतकका परिवारलाई कानून बमोजिम तत्काल आर्थिक सहायता उपलब्ध गराउने निर्णय समेत भएको छ। साथै बैठकले सडक तथा खानेपानी, विद्युत आपूर्ति र दूरसञ्चार सेवा तत्काल सञ्चालनमा ल्याउने र पुनर्निर्माणका लागि आवश्यक आर्थिक स्रोतको समन्वय गर्ने जिम्मा अर्थमन्त्रीलाई दिने निर्णय भएको प्रवक्ता पोखरेलले बताउनु भएको छ।
सम्वत 2083 साल भदौ 10 गते रसुवा जिल्लाको सीमा क्षेत्र रसुवागढी र तल्लो तटीय क्षेत्रमा भोटेकोशी नदीमा आएको भीषण बाढीबाट भएको जनधनको क्षतिप्रति नेपाल सरकारको तर्फबाट गहिरो दुःख प्रकट गर्दै उक्त घटनामा परी मृत्यु हुने परिवारप्रति हार्दिक समवेदना व्यक्त गर्ने र मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्ने, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्ने, उक्त घटनामा घाइते भएका व्यक्तिहरूको तत्काल निशुल्क स्वास्थ्य उपचारको व्यवस्था स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालय, नेपाली सेना र सरकारी अस्पतालहरूले मिलाउने, उक्त घटनामा घाइते भएका एवं बिचल्लीमा परेका व्यक्तिहरूको तत्काल उद्धार गरी सुरक्षित स्थानमा सार्ने व्यवस्था गृह मन्त्रालय र रक्षा मन्त्रालयले मिलाउने। यस कार्यको लागि नेपाली सेना र निजी क्षेत्रका हेलिकप्टर परिचालन गर्ने, माननीय गृहमन्त्रीलाई उद्धारमा आवश्यक सबै साधन हेलिकप्टरसहित परिचालन गर्ने निर्देशन दिने।
यस्तै प्रवक्ता पोखरेलले परराष्ट्र मन्त्रालय मार्फत चीन र भारत सरकारसँग आवश्यक संवाद र समन्वय भइरहेको र दुवै देशबाट सहयोगको प्रतिबद्धता प्राप्त भएको जनाउनु भएको छ। यसैबीच चीनका राष्ट्रपति सी जिनपिङले नेपाल चीन सीमावर्ती क्षेत्रमा गएको बाढी पहिरोमा बेपत्ता भएकाहरूको खोजी तथा उद्धारका लागि निर्देशन दिनुभएको छ। समाचार एजेन्सी ग्लोबल टाइम्सले सिन्वालाई उद्धृत गर्दै यो जानकारी दिएको हो। राष्ट्रपति सीले आफ्नो पूर्ण क्षमता प्रयोग गरेर खोजी कार्यमा लाग्न निर्देशन दिनुभएको खबरमा उल्लेख गरिएको छ।